बाख्राको खोर जतिकै भइसक्यो स्टुडियो। तपाईँ नाच्नुहुन्छ सचिन भाइको गीतमा मजाले रातभर नाच्नुहुन्छ? हामी पैसाको पछाडि भएर भाइरलको पछाडि हिँडेका मान्छे होइनौँ। धेरै।
सचिन परियारलाई स्टुडियोमा हुनु भनेको खोरमा हुले जस्तो भयो अथवा एक किसिमको त्यस्ता खालका भाइरललाई भयो होइन, उनीहरूलाई के।
हजुर दर्शक नमस्ते, म लोकगायक सुमन परियार। धेरै समयपछि तपाईहरुमाझ केही कुरा राखौँ भनेर उपस्थित भएको छु। तपाईहरुलाई कस्तो लाग्छन् कमेन्ट गर्न नबिर्सनुहोला। सुमन परियार युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आज चाहिँ एकदम मनमा चित्त नबुझेको कुराहरू गर्नको लागि तपाईहरुमाझ उपस्थित भएको छु। हाम्रो प्यारो भाइ सचिन परियार भाइको विषयमा जुन बिमल अधिकारी दाईले बोल्नुभएका कुराहरूलाई लिएर, बिमल अधिकारी दाई, सचिन भाइ भनेको गड गिफ्ट हो। कमला घिमिरे, आयुषा गौतम जुन अहिले पहिल्यै भाइरल भएका छन् नि, यिनीहरू पनि यही ठाउँबाट आएका हुन् दाजु। तपाईँले सचिन परियारलाई नै नाम टिकाएर भन्नुपर्ने केही कारण छैन, उस गड गिफ्ट हो। तपाईँ पनि फ्वात्त तपाईँ यो स्थानमा आउनुभएको होइन होला होइन? तपाईँले पनि केही सङ्घर्ष गरेर सिक्दै झेल्दै दुःख कष्टहरूलाई बटुल्दै यो ठाउँमा आउनुभएको होला। तपाईँसँग केही सहकार्य पनि गरेको छु मैले। म तपाईँको एकदम फ्यान पनि हो, तर आजबाट त्यो पनि सम्भव भएन है। तपाईँको कुराहरू गर्दाखेरि तपाईँको यो बोलीबाट तपाईँलाई थोरै मात लागे जस्तो लाग्यो दाजु। हुन त तपाईँको त मलाई पहिल्यै पनि तपाईँलाई कतिचोटि रिक्वेस्ट गरेको थिएँ दाइ, मेरो गीतमा तपाईँले मोडल गर्नुभएको छ, टिकटक बनाइदिनुहोस् है दाइ भनेर बारम्बार रिक्वेस्ट पनि गरेँ। फेरि यस्तो हो कि दर्शकबिनहरू, यो हामी जस्तो सानो कलाकारलाई ठुलो कलाकारहरूले धेरै अलिकति दबाउने चलन नै छ जस्तो लाग्यो मलाई। बेबीमाईको गीतमा अञ्जली दिदीलाई मैले कतिचोटि रिक्वेस्ट पनि गरेँ, दिदी टिकटक बनाइदिनुहोस्, टिकटक बनाइदिनुहोस् भनेर। तपाईँहरूले त टिकटक बनाइदिन पनि अलिकति पैसा लाग्ने नै जस्तो व्यवहार देखाउनु भयो। तपाईँहरूको व्यवहार त मलाई पहिल्यैदेखि थाहा थियो। र सचिन परियार भाइ गड गिफ्ट हो, त्यहाँ कसैले पनि उसलाई भन्नुपर्ने कारणै छैन। भोलि बिहान बिमल अधिकारीको उमेरसम्म उसले चाहिँ धेरै अगाडि नै गइसकेको हुन्छ। ऊ चाहिँ अहिले सानै छ, उसको गड गिफ्टले नै ऊ अहिलेसम्म अगाडि बढिरहेको छ। यति 3 करोड जनताहरूले उसलाई माया गरिरहेका छन् होइन। तपाईँले भेडा बाख्रा जस्तै स्टुडियोमा हुलेर तार सुरमा गाइदिएर तपाईँले पनि सुरुमा त आउँदैन थियो होला त, तपाईँलाई पनि नाच्न आउँदैन थियो होला, यो तरिकाले गर्न आउँदैन थियो होला, तपाईँलाई बोल्न आउँदैन थियो होला होइन। सुरुमा त सबैलाई पनि गाह्रो हुन्छ। तर सचिन परियार भाइको बोली सुन्नुहोस्, तपाईँले उसको एक्टिङ हेर्नुहोस्, तपाईँलाई डाहा लागेको हो कि होइन? त्यस्तो डाहा गर्नु पर्दैन। तपाईँले धेरै कमाइसक्नुभयो होला, तपाईँको ठाउँमा पुगिसक्नु भएको छ, धेरै नाम कमाइसक्नु भएको छ। सानोलाई पनि माथि आउन् भनेर सोच्ने विचार बढाउनु होला है।